मुख अब जसरी यसो आफ्नो शरीर हेर्नुहोस्, यसको मूल ढोका के हो?
अकिला, डक्टर अकिला।
मूल ढोका यही होइन, जे पनि यहाँबाट जान्छ, खाना खाने, चपाउने, हाँस्ने, रमाउने सबै कुरा यही होइन। तर यसलाई हामीले धेरै हेला गर्छौँ कि यहाँ छँदैछ 32वटा, एउटा गयो अर्को निकाल्दै निकाल्दै होइन, दाँत त हो नि दाँत।
हाल्ने त हो नि भन्ने, अरू भन्ने त हो नि।
तर दाँत र शरीरको यति सम्बन्ध छ कि अहिले यो ठाउँ सफा रह्यो भने, यो ठाउँमा रोग लागेन भने सम्पूर्ण शरीरमै रोग कम लाग्छ भन्ने प्रमाणित भइसकेको छ होइन। त्यसैले फेरि कस्तो सजिलो छ, तपाईँलाई फोक्सोमा केही भयो अरे तपाईँलाई बुरुस दिएर सफा गर्नु सक्नुहुन्छ होइन?
सकिँदैन।
दाँत भनेर यही हो नि। यहाँ जसरी मुख चाहिँ धुनुपर्छ हामीले, हात चाहिँ धुनुपर्छ, दाँत सफा गर्नु पर्दैन? पर्छ। त्यसैले सबभन्दा ठुलो कुरा चाहिँ अहिले बुझ्नुहोस् कि यो चाहिँ मूल ढोका हो। मूल ढोका सफा रह्यो भने सम्पूर्ण शरीरै सफा रहन्छ। अर्को कुरा, हामी बुढा कसरी हुन्छ? बुढा बुढी हामी कसरी मर्छौँ? जब खान सक्दैनौँ, पाचन शक्ति कम हुन्छ अनि बिस्तारै मर्दै जान्छौँ होइन। त्यसको कारण के हो त? चपाउन सक्दैनौँ, यहाँ रोगहरू उहरू हुन्छ, यी सबै चिजले गर्दाखेरि हामीलाई सो पोसिलो शरीरलाई पोषक तत्त्व दिनुको मुख्य एउटा त्यो पनि दाँत पनि हो, चपाउन सक्नु नै ठुलो कुरा हो होइन। त्यस्तै अर्को कुरा, सफा दाँत स्वच्छ सफा हो भने साथी पनि चाँडै बन्छ। यसो कोठामा मुसुक्क हाँस्यो, ओहो कस्तो हँसिली उनी त, साथी बन्छ। सास पनि गनाएको छैन भने ए कुरा गर्नु पनि सजिलो होइन।
तर हाँसिली हुने पनि मैले।
ओहो त्यसको सासै गनाउँछ, म त्यो त यो त कोठामा आयो भने पनि कोठै गनायो भने किन गर्नु हुन दिनु है। अर्को कुरा, जीवनको पूर्णता भने नै हाँसो हो कि के गर्छौँ हामी? खुसी भएर के गर्छौँ हामी? किन बाँच्छौँ आज? त्यो खुसी हुनको लागि बाँच्ने होइन, खुसी हुने देखाउने भने यही मुख होइन, यही हाँसो होइन। त्यसैले यसलाई त हामीले एकदम आफ्नो गहनालाई सफा राख्नु पर्यो नि त, पर्यो नि। त्यसको लागि म सानो दुई चारवटा विधिहरू सुनाउँछु। तपाईँहरू राति बुरुस गर्नुहुन्छ? ल म भन्छु, 9 भने दाँत हो,
दाँत त छ छ न उतापट्टि छ, उतापट्टि उताबाट घुमेर जानु।
उताबाट उताबाट। अब राति बुरुस गर्नुहुन्न हो?
डक्टर अकिला, डक्टर अकिला, डक्टर अकिला, यहाँ क्यामेरा फोटो खिचिदिनु रे।
ल अब म भन्छु, आज पनि नगर्नुहोस्, खाना खानुहोस्, खाना अड्किया हुन्छ, यसो निकाल्नुहोस्, भोलि बिहान उठेर खाना सुन्नुहोस् त।
म भिडियो बनाइरहेको छु।
अहिले चाहिँ गर्ने यस्तो कुइया मुख लिएर पनि होइन, अड्क्या भनेर कहाँ हुन्छ, त्यो सानो सानो त देखिँदै देखिँदैन कि। त्यसैले मुख भन्ने ठाउँ यस्तो हो कि कुनै पनि खाना, जस्तै यहाँ जाडो मौसम छ, यहाँ खाना यसै छोड्यो भने पनि भोलि बिहान पनि कुइया हुँदैन।
आउनु आउनु, बस्नु यता।
तर मुख भने त 37 डिग्रीको बन्द कोठा, एकदम गुम्सिया कोठा, त्यहाँ त खाना परेपछि एकछिनमा कुहिन्छ। र एउटा कुइया खानाले, जस्तै एउटा कुइया सुन्तला र नकुइया सुन्तला सँगै राख्यो भने यसलाई पनि पाउँछ कि पाउँदैन? हो, दाँतमा किरा लाग्ने भने नै त्यही हो, खाना अड्किने, खाना कुहिने, त्यसले दाँतलाई कुहियाउने, दाँत गिजा सबै होइन। त्यसको लागि राति के गर्नु पर्यो त आजदेखि? गर्नुहुन्छ नि त सबैले? ठुक्क कुइया मुख लिएर पनि सुत्छौँ भन्ने आफैलाई बुझ्नु हो कुरा।
के गर्नु पर्यो भन?
ल अर्को कुरा, अनि अब माझ्न त माझ्छौँ, तर माझ्ने तरिका गलत छ धेरै ठाउँमा। नेपालमा म धेरै देख्छु, अघि पनि बाटोमा आउँदै थिएँ, एउटा मान्छेले दाँत माझिरहनु भएको थियो, यसरी पहाड हेऱ्यो, प्रेमिकालाई सम्झ्यो दाँत, अनि यता चाहिँ सफै सफा कुहिसक्यो, पुरा खिसक्यो, यता दाँतै फोहोर होइन, बानी नै त्यही हुन्छ। त्यसैले बाँध्ने तरिका म सिकाउँछु अहिले है। तरिकामा मुख्य कुरा के छ भने, यो हेर्नुहोस्, यो के हो? काइँ हो, काइँ हो, कपाल कोर्नुभयो, फोहोर त बस्छ यहाँ, अझ लेडीहरूको त कपाल लामो लामो हुन्छ, झन् झन् बस्छ यहाँ।
तल आउनु भयो भने चाहिँ
र मैले बुरुस दिएँ तपाईँलाई, ल पुरुषले सफा गरौँ भन्यो भने
आउनु आउनु, बस, आऊ यता।
तल आउनु भने एकैचोटि हुन्छ कि मैया तल
यसरी सफा गर्छ कि यसरी गर्छ?
यसै तल माथि।
कसरी गर्नुहुन्छ तपाईँले? कसरी गर्नुहुन्छ?
यसरी गरेर सफा हुन्छ?
हुँदैन।
हुँदैन नि। तल माथि गर्नुहुन्छ, तल गर्नु धेरै जसो। त्यस्तै दाँत हेर्नुहोस् त, यो जस्तै छैन, दाँत पनि त काइँ जस्तै छ नि। यसलाई चाहिँ किन यसरी गरे? यसले सफाइ हुँदैन यो, यसलाई गर्ने नै माथि तल हो। काइँयोलाई सम्झिनुहोस्, गर्नुहोस्, माथि तल ब्रुस गर्ने है, आजदेखि नै गर्नुहोस् त्यो कुरा। अर्को कुरा, यहाँ बाथरुम जानुहुन्छ, चर्पी जानुहुन्छ, चर्पीमा युज गरेर पानी हाल्नुपर्छ पर्दैन? हालेन भने गनाउँछ, फोहोर हुन्छ, सबैलाई हुन्छ। त्यस्तै खाना खाएपछि चाहिँ कुल्ला गर्नु पर्दैन, त्यो धेरै कम भएर गइरहेको छ कि हामी यहाँ गर्नुहुन्छ हुन्न? एकदम राम्रो। कुल्ला गर्ने नेपालीको पहिलाको त्यो कुल्ला गर्ने बानीले गर्दा पनि नेपालमा पहिले किरा लाग्ने रोगहरू धेरै कम थिए। अब अहिले यो बच्चाहरू आजकल मान्छेहरू गर्न छोडे कि त्यसले गर्दा समस्या छ। त्यसैले खाना खाएपछि यसो पानी लिने, गरेर घुटुक्क निल्ने, त्यो गर्दाखेरि पुरा शरीरलाई नै फ्लस गरे जस्तो भएन, पानी हाले जस्तो भएन उसमा। त्यो सम्झिनुहोस् है, पानीले कुल्ला गर्ने एकदम राम्रो राम्रो कुरा। अर्को सबभन्दा नयाँ नेपालको नयाँ सिर्जना चाहिँ यही छ, जता हेऱ्यो यही। यो एउटा फर्मुला हो कि यो खानिदियो सबै बच्चाहरूलाई, यो बाहेक खानै नमाने एउटा चुरोट खा जस्तो तल तल हुने बच्चाहरूलाई न त म त भात नखाने मम्मी, म चाउचाउ खाने, खाने ऊ खाने, यो खानिदिने। अनि यो खानिदिएपछि रोगी बनाउने, रोगी बनाएपछि अस्पताल खोल्ने, अस्पताल भने फेरि पैसा लिने। यो एउटा चक्रव्यूह छ कि यो चक्र।
हजुर, एकैछिन एकैछिन, 5 मिनट एकैछिन।
अनि डाक्टर बनाउने, मेडिकल कलेज खोल्ने, ठुल्ठुलो धेरै झन् बढाउने। रोग जति बढ्यो त्यति बढी चाहियो समाधान पनि। त्यसैले रोगको एउटा ठुलो कारक तत्त्व यो हो। प्याकेटका खाना होइन, पानी पनि फ्रेस पाउनु छ होइन, पानी पनि, किनकि अहिले के आएको छ भने त्यो प्लास्टिकमा भएको बोतलमा भएको पानी घाममा उ भयो भने त्यसमा बिखारीहरू निस्किन्छ, त्यसले चाहिँ हानि गर्छ भन्ने निस्किएको छ। प्याकेटका खाना बिखका दाना है, रोगका दाना। यसैले प्याकेटको खानेकुराहरू जस्तै बच्चाहरूलाई धेरै जसो देख्छु म आजकल। झन् आजकल त अब श्रीमान जानुभएको छ विदेश, श्रीमती अब पहिला पहिला त अलिअलि यसो यसो काम गर्नुहुन्थ्यो, त्यो पनि छोड्नुभयो अब, किनकि डिस टिभी आएको छ सबतिर, डिस टिभी हेरेर दिनभरि केही पनि नहेरे छोराछोरीले मम्मी म घर जान के अरे स्कुलमा खाजा चाहियो भन्यो, के खाजा? ए बिस्कुट खान त, ए चाउचाउ खान त, पैसा चाहिँ पठाइदियो। आनन्द, आमालाई पनि आनन्द हो। पछि थाहा हुन्छ जब रोग लाग्न थाल्छ नि थाहा हुन्छ। टिभीमा हेर्नुहोस् त्यही एड छ फेरि, यो खायो भने पोसिलो, यस्तो हो उस्तो। नपत्याउनुहोस्, प्रकृतिमा जति तागत छ यस्ता प्याकेट खानामा छैन। यी भनेका एउटा कहाँबाट ल्याएर के पिठोको डल्लो बनाएर मिठो औषधि सौषधि टन्न हालेर उ गर्ने। आफ्नो बच्चालाई कहिलेकाहीँ खानुहोस्, तर आफ्नो बच्चालाई बिख चाहिँ नखानुहोस्, पछि रोग चाहिँ नलागोस्, यति चाहिँ गरिदिनु होला है। अर्को चाहिँ यो देख्छु धेरै जसो, यो
प्याकेटको चक्लेट नखाने अरे।
पानपराग गुटखा, चुरोट खानु हुन्न भने त धेरै कम भएको छ आजकल, तर खैनी पानपराग गुटखा खाने उत्तिकै छ। पान नेपालमा क्यान्सरमा दोस्रो क्यान्सर मुखको क्यान्सर हो, त्यसको मुख्य कारण हो। त्यसैले यसलाई चाहिँ अझ हामी बच्चालाई पनि दिन्छौँ कहिलेकाहीँ, चुरोट खाने नखाने, यो त बाबु आयो नि त खान अलिकति, यो यस्तो चिजहरू खानु हुँदैन, यो विचार गर्नुहोस्। यसलाई हामीले त्यसैले अब आजको मुख्य के के गर्ने त, नम्बर 1 आजदेखि राति सबले गर्नुहुन्छ है त, आजदेखि पक्का खाना खाएपछि कुल्ला गर्ने, राति सुत्ने अगाडि कुल्ला गर्ने, खाना खाएपछि कुल्ला गर्ने होइन। दाँत माझ्ने सही तरिकाबाट, काइँयोलाई सम्झिनुहोस्, काइँयोलाई। र अर्को कुरा चाहिँ यी यस्तो यी चुरोट खैनी यिनीहरू नखाने, यस्तो खानेकुराहरू खाने, यस्तो नखाने, यसलाई लात हानेर पठाउने, यो खाने जे छ प्रकृतिमा त्यसलाई नै खाने, किनकि हामी प्राकृतिक चिज हौँ। हामी कुनै यो आर्टिफिसियल यो तुरुन्त बनिरहेको चिज खाएर हामी कहिले पनि अगाडि बढ्दैनौँ है। ल आउनुहोस् अब दाँत माझुसँगै त्यहाँ जाने, म ब्रस र मन्जन दिन्छु, सबजना दाँत माझ्नु।